राजा फर्किनुहुन्छ 100% हो। यिनै नेताहरूले यो 82 सालको सहमति सल्लाह र विश्वको हेरफेर वरपर विश्वका नागरिकहरूका सरसल्लाह, विश्वका मानिसहरूका, विश्वका राजनीतिक विज्ञहरूको, विभिन्न व्यक्तित्वहरू, धार्मिक व्यक्तित्वहरू लगायतका यी सबैबाट केही न केही परिवर्तन हुन्छ भन्ने देखाउँछ। तर 82 साल राजाको चाहिँ राजा 79 वर्ष हो, अस्ति 78, अब असारबाट 79 लाग्नुहुन्छ। 79 लागेपछि केही न केही राजाका ग्रह बलिया छन्। त्यो कुरा उहिले 4-5 वर्ष अगाडि एउटा डायरीमा लेखेको पनि थिएँ। 78मा चाहिँ नहिँड्नु, यात्रा नगर्नु, अगाडि नबढ्नु, केही पनि योजना नबनाउनु, सरकार स्वास्थ्यको ख्याल गर्नुपर्छ। यही कुरा मैले बिन्ती जाहेर पनि गरेको हुँ। यसैबाट बोल्दैछु। राजपरिवारको सदस्यले हेर्नुहुन्छ, राजा ज्ञानेन्द्रले खुबै मेरो इन्टरभ्यू हेर्नुहुन्छ। म किन झुटो बोलौँ, बौलाएको छैन, पागल भएको छैन, राजा हुने ग्रह आउँदैमा भइहाल्नुपर्छ भन्ने पनि होइन। योग हो, जुरेको छ। उहाँ एकचोटि राजा बन्नुहुन्छ, बन्नलाई कसैले रोक्न सक्दैन भन्ने योग देखिन्छ।
एकचोटि दुईचोटि बनिसक्नुभयो नि उहाँ त।
होइन, अब एकचोटि दुईचोटि त थाहा छ त, रहरले होइन बाध्यताले बन्नुहुन्छ।
अब एकचोटि बन्नुहुन्छ
राजा ज्ञानेन्द्र सरकार बाध्यताले बन्नुहुन्छ। 1 मिनट होस् कि 5 मिनट होस् कि आधी घन्टा होस् कि हुने नै देख्छु। अब त्यो मेरो कुरो होइन।
ए 82 सालमा, 82 सालमा
82मा भनेकै छैन, उहाँको उमेर अबका समय राम्रा छन्, फेरि 80 नराम्रो छ, राजालाई 79 राम्रो छ, पक्नु न, 79मा एकदम राम्रो छ।
अब 80 वर्ष पुग्न थालिसक्यो होइन?
81 पछि राजाका ग्रह फेरि बलिया छन्, स्वास्थ्य स्थितिमा 80 78 त अलिकति यस्तै वाद विवादहरू अलिकति प्रब्लम आयो, राजालाई केही फरक छैन, राजालाई केही फरक छैन, ठिकै छ, ठिकै छ।
त्यसो भए राजाको स्वास्थ्य 82मा कस्तो रहन्छ त? गडबड तलमाथि केही हुने सम्भावना छैन
अब कहाँ त्यस्ता कुरा सोच्नै सक्दिनँ नि, त्यस्ता कुरा नल्याउनु अहिले। हे भगवान्, हे भगवान्, त्यो कुरा तपाईँलाई मैले मिडियामा सार्वजनिक तपाईँ बिरामी हुँदै हुनुहुन्छ भन्न मिल्छ?
होइन? तपाईँ भविष्यवाणी गर्दाखेरि त जे देख्नुहुन्छ त्यही भन्नु न।
म बोल्न मिल्छ? मैले राजालाई विष्णुको अवतारको रूपमा मान्छु, म राजालाई पूजा गर्छु भने म मान्न सक्छु, नराम्रो सोच्न सक्छु।
कसरी विष्णुको अवतार? विष्णु कुन बेला जन्मे हो?
राजा त विष्णुको अवतार हो।
राजा जन्मेको 250 वर्ष भयो।
अरे बाबा, अरे बाबा, राजा त विष्णुको अवतार हो क्या, जहाँको पनि। म विदेश गएँ नि, राजा भएको कन्ट्री गएँ नि, राजाको फोटो दिने दर्शन गरिहाल्छु म, बुझ्नुभयो? अनि यहाँको राजा त हिन्दूको राजा हो, यहाँको राजा त सनातनीको राजा हो।
माताजी सुन्नु न, त्यो त तपाईँले मान्ने कुरा तपाईँले मान्न त पाए। विष्णु भगवान्सँग कुनै पनि व्यक्तिलाई दान मिल्दैन।
विश्वका सनातनीको राजा भनेको एउटा राजा हो।
भगवान् भनेको भगवानै हो, मान्छे भनेको मान्छे हो, बुझ्नु भएन?
पक्नु न, कस्तो कुरा गर्नुहुन्छ? भगवान् श्रीकृष्ण एउटा मान्छे होइन, राम्रो काम गरे श्रीकृष्ण भए, जनक त्यही होइन, मान्छे होइन।
खोइ देख्नु भएको छ र श्रीकृष्ण तपाईँले?
सविता आचार्यलाई भगवान् जस्तै मान्छन्, म पनि मान्छे होइन, तपाईँ जस्तै हो, फरक छ मेरो, केही शक्ति छ, केही इनर्जी छ, पक्नु न, केही इनर्जी छ, केही फरक छ।
त्यसको लागि त्यस्तो कार्य पनि त्यसै गर्नु पर्यो नि, कार्य पनि भगवान्को जस्तै गर्नु पर्यो के।
अब तपाईँको कारण तपाईँहरू के के खाएर हिँड्नुहुन्छ, म खान्न। तपाईँहरू म्यारिड हुनुहुन्छ, म छैन। तपाईँहरू जे पाए त्यही जहाँ पाए त्यही घुम्न सक्नुहुन्छ, त्यो होइन।
त्यसो भए राजाले पनि त म्यारिड गरेको त दुनियाँ, उनीहरू त झन् 500वटा म्यारिड बिहे गर्छ।
मैले उदाहरण दिएको माता शक्ति धर्मको कुरा गर्दैछु। अब राजाको त जन्मिँदै उहाँहरू भगवान्को रूप हो, राजालाई तपाईँ हुन सक्नुहुन्न, म हुन सक्दिनँ।
त्यसो भए चाहिँ विष्णु पहिला जन्म्यो हुन् कि राजा पहिला जन्म्यो हुन्?
अब त्यो त के गर्नु, अब त्यो त दुई
राजा जन्मेको 250 वर्ष भयो, राजा राज संस्था भएको नेपालमा। विष्णु त अब अपरम्पार कहिले हो कहिले भगवानै हुन्।
त्यसको छुट्टै कुरा, मलाई त्यो अर्थ नबुझाउनु। किताब पढौँ, शास्त्र पढौँ, 5000 वर्ष अगाडिका किताबमा नि राजाको नाम जोडिएको छ, राजाको नाम जोडिएको छ कि शासकको कुरा छोडिदिनु न।
त्यो त शासकहरूले आफूलाई हुने गरी लेख्या हो नि।
5000 वर्ष अगाडि पनि राजाको शब्द आयो त, त्यहाँ रानीको शब्द आयो त।
मैले मान्छु माताजी, मैले मान्छु राम्रो काम गर्नेलाई भगवान् तपाईँलाई पनि मान्न सकिन्छ, राम्रो काम गर्नेलाई।
यता सुन्नु न, यता सुन्नु न, राजाको विषय लिएर जोडजाम नगरौँ। राजाले तपाईँको केही खाइदिएको छैन, तपाईँको बाउको न मेरो बाउको।
तपाईँलाई केही दिएको छ त्यसो भए?
हामीले चाहिँ राजाका बाउले आर्जेको सम्पत्तिमा हामी रजाइ गर्दैछौँ, हामी राजै गर्दैछौँ।
होइन, सबै जनताले बनाएको। तपाईँको बाउले पनि बनायो, मेरो बाउले पनि बनायो।
बनायो जनताले, बनायो जनताले, हो जनताले, हो जनताले बनायो।
एक्लै राजाले लड्या हो? कति मान्छे मरेका छन्?
कसले? राजाले मारे, राजाले मारे, कहाँ मारे?
हजारौँ मान्छे मरे। यो नेपाल बनाउँदाखेरि, यहाँ सुन्नुहोस्, यो नेपाल बनाउँदा हजारौँ जनताहरू मरेका छन्।
कसले भन्यो हजारौँ युद्ध गरे, लडाइँ गरे, त्यो त आफ्नो ठाउँमा छ, त्यो तपाईँले भन्नु पर्दैन मलाई। त्यो विश्वयुद्धमा ऊ युरोपमा स्विजरल्यान्डमा देखेँ मैले, स्विजरल्यान्ड स्विडेनमा विश्वयुद्धको कुरा नजोड्नु।
हो, अनि राजाले मात्र बनायो राजाको। त्यसो भए लिएर जाओस् नि त, कहाँ लिएर जाने राजाले?
राजा ज्ञानेन्द्रले मार्यो, राजा ज्ञानेन्द्रले मार्यो, राजा ज्ञानेन्द्रले जे पनि भन्ने।
राजा ज्ञानेन्द्रको कुरा होइन, जब पृथ्वीबहादुर सिंहले नेपाल एकीकरण गर्दाखेरि सयौँ मान्छेहरू मरेका छन्।
एकछिन एकछिन, पृथ्वीबहादुर सिंह अरू के के सिंह छोडिदिनु न, जनता एक्लै राजाले गर्यो पनि भन्न खोजे होइन। शासन कसको? राजाको। नियम कसको? राजाले। कसले बनाएको कानुन? राजाको। अनि भयो,
अब राजाको कानुनै छैन मानेर हुन्छ त?
अबको कुरै छैन, आउँछ, समय छ। मैले नेताहरूलाई यही भने, अस्ति माननीयहरू आउनुभएको थियो, यही भने, केही डिस्कस गर्नु भएन।
होइन माताजी, तपाईँ आउँछ आउँछ भन्नुहुन्छ, अरू बरु अरू गुरुले त कमसेकम समय तोक्छन्, हुँदैन, त्यो आफ्नो ठाउँमा छ के।
पक्नु न, त्यस्ता छोडिदिनु, हावा समय तोक्न आउँदैन मलाई।
तर तपाईँले आउँछ भन्नु त त्यो त आउँछ त मैले पनि भन्छु
म जे हो त्यही तोक्छु, म जे हो त्यही तोक्छु, म कसैले नबोलेको बोल्छु। राजतन्त्र फर्किने मैले एक्लै बोलेको थिएँ नेपालमा, अहिले धेरैले बोल्दै हुनुहुन्छ। मलाई लाग्छ आहा, मलाई कति खुसी लाग्छ, उहाँहरूले डेट तोकिदिए हुन्थ्यो नि, उहाँहरू त चिना हेर्ने ज्योतिषी हो मलाई लाग्छ। अब मैले यति वर्ष भन्न मिल्दैन। अब 79 वर्षको 4 गते सोमबार भनेर भयो त 5 गते भइदियो भने म फेलियर हुन्न, छोडिदिनु न।
होइन। समर यो 2 वर्ष 3 वर्ष 1 वर्ष कतिभित्र आउने भन्ने त होला नि त।
अब धेरै टाढा छैन, जे होस् मलाई लाग्छ 84मा चुनाव हुँदैन, त्योभन्दा यतैका कुरा हुन्। अब परिवर्तनका समयका खेल छन्।
हामी बुझौँ 84 भन्दा अगाडि राजा आउँछन्।
राउ र अब के बुझ्नुहुन्छ परिवर्तन के के आफै देख्नुहुन्छ, म अहिले बोल्दिनँ।
राहु र शनिको युति 16 गतेबाट सुरु भएको छ, त्यसले गर्दा केही परिवर्तन छ विश्वभरि, नेपालमा पनि छ।
माताजी एउटा प्रसङ्ग मैले जस्तो सुन्नु न, तपाईँ
राजाको कुरा छोडिदिनु, बसिरहेका राजालाई चलाउने काम नगरौँ, राजाको जय होस्, राजाको कुरा अब भोलि भएर जान्छन्, उमेर अनुसार एकदमै राम्रो छ, बोल्न पाउने अधिकार छ, भनिसकेँ मैले।
चलाउने काम त जनताले गरेको छैन नि, राजा आफै बोलिराख्नु भएको छ। अस्ति त्यत्रो काण्ड मचायो तिनकुनेमा, दुईजना मान्छेको ज्यान लग्यो राजाले तिनकुनेमा।
राजाले आमा कतिचोटि राजाले आन्दोलन गर्यो, राजाले आन्दोलन हो,
राजाकै कारणले अहिले धवल शमशेरहरू, रविन्द्र मिश्रहरू, दुर्गा प्रसादहरू जेलमा हुनुहुन्छ।
मलाई बोल्न दिनु न, जान्छन् अराजकहरू, जेल होइन पाता पर्काउँछन्, जेल होइन तिनका कारणले मान्छे मरेका छन्, जान्छन् अराजकहरू, मान्छे मार्ने शैलीमा आउने हो, गुन्डा शैलीमा राजाले पठाएको।
108 जना अहिले पक्राउ परेका छन्।
अर्को कुरा तपाईँले भन्नुभयो राजा संयोजक हो, राजा त्यहाँको अध्यक्ष हो, राजा कमान्डर हो, राजाको कमान्डर भनेर साइन छ।
कमान्डर संयोजक तोकेको छ राजाले,
यो कुरा अस्ति पनि बोलिसकेँ, म बिरामी मान्छे धेरै बोल्न सक्दिनँ। तपाईँलाई नयाँ वर्षको शुभकामना, चर्काचर्की नगरौँ, गरेर काम छैन तपाईँ र मेरो।
होइन चर्काचर्की गरे होइन। अनि माताजी अब ठिक छ, 82मा
तर यति बुझ्नु, परिवर्तन छ, राजाको लागि समय शुभ छ, सुखद छ। हिन्दू अधिराज्य विश्वबाट हलचल भएर नेपालमा हिन्दू अधिराज्य नेपाल पनि बन्छ, यिनै उहाँ नै नेताजीहरूबाट बन्छ, बनाउँछन्, सहमति हुन्छ,
नेपाल हिन्दू राज्यको पनि धर्म हुन्छ र भने
हिन्दू अधिराज्य हुन्छ। अब क्रिस्चियन राज्य छ, मुस्लिम राज्य छ, क्रिस्चियन राज्य छ, मुस्लिम राज्य छ, बुद्धिस्ट पनि।
कहाँ छ? संविधानमा कहीँ पनि लेखेको छैन। बहुमत छ, सुन्नुहोस्, 100% मुस्लिम भएका देशमा पनि संविधानमा मुस्लिम कन्ट्री भनेर लेखेको छैन।
म गएको छु, गएर आएको छु, त्यहाँ के भन्दा धर्म मुस्लिम, धर्म मुस्लिम, मान्छे के भन्दा फलानु, कुन धर्म भन्दा यो, कुन पूजा यो।
गएर आउँदैमा हुँदैन, संविधानै पढ्नु पऱ्यो नि। धर्म त हिन्दू धर्म सबै धर्म होला नि,
चुप्प लाग्नु है, धर्मको यहाँ हस्तक्षेप नगरौँ। क्रिस्चियनिटी फैल्यो, क्रिस्चियनिटी गर्दा हामीलाई गाह्रो छ। मुस्लिम धर्म र अस्ति त्यहाँ हिन्दूको त्यहाँ विवाद पऱ्यो नचाहिने तरिकाले।
होइन माताजी?
यो देश हिन्दू हो, यो देश हिन्दूको धर्मको देश हो।
तपाईँहरू जो हिन्दू धर्मका गुरुहरू माताहरू हुन्छ विभेद गर्नुहुन्छ। जस्तो अस्ति एकजना सर्लाहीमा एउटा बाबाले, तपाईँलाई थाहा होला नि, एउटा हिन्दूको बाबा, सुन्नुहोस्,
ए ए ए हाम्रो धर्मले विभेद गर्यो? तपाईँ कुन धर्म? तपाईँ क्रिस्चियन हो? तपाईँ क्रिस्चियन हो? के को लाउनु भएको छ? हाम्रो धर्मले कहाँ विभेद गर्यो? हाम्रो धर्मले कसलाई मार भन्छ?
एउटा हिन्दूको बाबाले भागवत लगाउँदाखेरि पुरै दलितको बस्ती नै उठाइदियो, माटो नै तासेर फालिदियो।
मेरो धर्मले के भन्छ?
यस्तो विभेद गर्न मिल्छ?
त्यो बाबा को? त्यो पक्कै बाहुन बाबा होइन होला, कुन चाहिँ बाबा हो भन्दैछु त, अरू नै अरू कोही बाबा होला, मेरो विचारमा अरू कोही बाबा होला।
ए बाहुन मात्र बाबा मात्र बाहुन हुने, अरू जाति दलितहरू क्षेत्रीहरू बाबा हुन नपाउने हो?
पक्कै ब्राह्मणले यो भन्दैन, बुझ्ने ब्राह्मणले, अबुझ ब्राह्मणले भन्छ होला। म जान्दिनँ त्यो विषयमा, मलाई लाग्छ त्यहाँ केही राजनीतिक इस्यु हो मलाई लाग्छ है, त्यो एकदम उथल पुथल गर्न।
के यसो हुनु? पक्राउ परिसक्यो गाउँपालिका अध्यक्ष, वडा अध्यक्षहरू।
अब देखिसके के पक्राउ, देखिसकेँ, पक्राउ पर्दै निस्किँदै निकाल्दै के के गरिरहेछ, राजनीतिक खेल हो त्यो, तमासा हो, अरू केही होइन। भत्काउन्जेल के हेरेर बस्नु।
पोखरामा त्यत्रो पिपलको बोट काट्न लगाइदियो, त्यो कोठा लगाउने भनेर। पिपलको बोट काट्नु उचित हो त कथा लगाउनुलाई?
अब पिपलको बोट त बीसौँ हजार पाँचौँ हजार वर्ष अगाडिका पुराना काट्नु पाप हो त, अनिष्ट हुन्छ त, त्यहाँ भइसक्यो त अनिष्ट, त्यो पुरानो लगाउनलाई होइन। सुरु अचम्मै लाग्यो, यो नसुनेको नबुझेको नजानेको कुरा हो, कसले काटेको कुन चाहिँ गुरुले हो, त्यसलाई गएर प्रश्न सोध्नु।
पुरानो लगाउने भनेर पुरै पोखरामा पिपलका बोट थुप्रै काटिएको छ।
पिपल काट्नु राम्रो होइन, पिपल काट्नु धार्मिक हिसाबले अशुभ हुन्छ, वरपर मान्छेलाई क्षति हुन्छ, ठुलो कम्पनहरू भूकम्प जाने, छेदविच्छेद हुने, जनताहरू मर्न सक्ने, आन्दोलनहरू हुने, देशलाई अनिष्टको सङ्केत सूचक हो।
अनि धार्मिक हिसाबले तपाईँ के भन्नुहुन्छ
स्ट्याटस पनि लेखेको थिएँ नि, किन बोल्नु धेरै।
माताजीलाई? समग्रमा 82 राम्रो रहन्छ 81 भन्दा, त्यस्तो उथल पुथल हुँदैन।
हजुर 81 भन्दा यो यति मान्छे मरे गाडीमा दुर्घटना त्यो छैन। अब समय हेर्नुहोस्, कलियुग हो, कहाँ कति बेला के हुन्छ त्यो आँखाले देख्न सकिँदैन। तर 81 जति 82 त्यति हुनुपर्ने योग चाहिँ मैले देख्दिनँ, किनभने त्यो दसैँ सुन्नु न,
म हजुरलाई व्यक्तिगत रूपमा चाहिँ नेताहरूको सोद्धाखेरि तपाईँले भन्नुहुन्छ नि,
दसैँ तिहार अगाडि नै केही भयो भने परिवर्तनका कुराहरू, सङ्कटका कुराहरू चाहिँ छन्।
म थोरै थोरै माताजी एकदम छोटोमा तपाईँले एन्सर दिनु होला, छोटोमा। म पर्सनल रूपमा व्यक्तिका नाम भन्छु नेताहरूको है, सार्वजनिक मान्छे भएको कारणले गर्दाखेरि उहाँको चाहिँ 82 सालको विषयमा सोध्दैछु, तपाईँले थोरै बताइदिनु ल।
हजुर हजुर,
जस्तो अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको 82 साल कस्तो रहन्छ?
ग्रह बलिया छन्, कसैले हेप्न ठग्न सक्दैनन्।
उहाँ सरकारबाट हट्नुपर्छ पर्दैन?
ग्रहमाथि नै त्यो सम्भावना धेरै छ।
धेरै छ।
हजुर,
अनि शेरबहादुर देउबा चाहिँ अब अर्को आउने सरकारको नेतृत्व देउबाले गर्ने भन्ने सहमति भएको छ। देउबाले नेतृत्व गर्न सरकारमा प्रधानमन्त्री हुने सम्भावना के छ? हुन्छन्?
प्रधानमन्त्री त भने कुन चाहिँ ज्योतिषी, उहाँकै को ज्योतिषीले 7 चोटि भनेको छ, मैले पनि त्यही बोलिदिएको छु, उहाँ हुनुपर्छ, हुने नै योग हो। अब पछाडि केपी शर्मा ओली पछि उहाँ नै हो प्रधानमन्त्री, झुकिएर होस् कि राम्रो
केपी शर्मा ओलीले धोका नदिए पनि दिए पनि अर्कोको समर्थनमा देउबा
सहमतिमा हरेक कुरामा उहाँ नै हुने हो। तर म भन्छु अहिले एमाले र काङ्ग्रेस जस्तो यसरी जो काम गरेका छन्, ठगीहरूलाई घुसखोरीहरूलाई पक्राउ गरिरहेको पनि देखियो नि त, धेरै अराजक तत्त्वहरूलाई गरिरहेछ नि त, राम्रै मलाई लाग्छ। र अर्को कुरा संरक्षितको कुरा छैन, पक्राउ गरेको छ, नराम्रो भन्नेहरूलाई, चरित्र हत्या गर्नेहरूलाई भटाभट पक्राउ गरिरहेछ।
संरक्षण गरिरहेछन् भनेपछि तपाईँको यो सरकारले राम्रो काम गरिरहेछ भन्नु खोजेँ।
मेरै बारेमा मन पऱ्यो भनेको थियो एउटा महिला, त्यसलाई उजुरी गरेको छु, त्यो पुलिसहरूले राम्रै खबर गरिराख्नु भएको छ। अब यस्तै नछोड्ने नै हो, यस्तै कारबाही गर्ने हो भने त मान्छे जनता खुसी नै हुन्छन्। तर अलिकति के छ भन्दा त्यति जुन उसमा जानुपर्ने थियो गएको होइन।
जनता त पुरै असन्तुष्टि छन् न त फेरि।
तर अब रवि जस्ता मान्छेहरूलाई, रवि गृहमन्त्री हुँदै मलाई लु छानबिन गर भनेर छानबिन समिति बनाएकै हो, त्यो त आफै गृहमन्त्री हुँदा बनाएकै हो, कोही ठुलो सानो चुनो हुनु पर्दै पर्दैन। अब सुन त्यत्रो सुन त्यहाँ अस्ति गृहमन्त्रीले पक्राउ पार्नुभयो, माओवादीकै नेता भन्ने भए प्रचण्डको राम्रो हुँदैन, सुखदभन्दा दुःखद छ।
अनि पूर्व प्रधानमन्त्री प्रचण्डको चाहिँ 82 साल कस्तो रहन्छ माताजी?
प्रचण्ड सत्तामा आउनु राम्रो हुँदैन, उहाँलाई शुभ सफल हुँदैन, उहाँलाई शत्रुहरू बढ्छन्, उहाँका ग्रह अब तल जाँदै जान्छ, उँभो र उच्च स्थानमा जाँदैन हो त।
82 साल अहिले सरकारमा आयो भने तर बाहिर रहँदा ठिकै हुन्छ त्यसो भए
बाहिर रहेर चुप्प लाग्नु, उहाँको मुख धेरै बोलिरहेको जस्तो देखिन्छ। उहाँले कहिले राजालाई गाली गर्नुभएको छ, प्रधानमन्त्री भएको मान्छे ठाउँमा बस्नुपर्छ र उहाँलाई पनि बाहिरी हस्तक्षेप र बाहिरी दबावहरू पूर्व प्रधानमन्त्री प्रचण्डलाई आउन सक्छ है, सचेत रहनुपर्छ।
आउन सक्छन्। जस्तो एकीकृत समाजवादीका नेता माधव नेपालको कस्तो छ नि, उहाँको चाहिँ के
माधव नेपालको ग्रह 82 साल राम्रै छ, जोडी उहाँलाई जोडी महिना जोडी।
सत्तामा आउने सम्भावना छ?
अब सम्भावना सरकारमा आउन सक्ने सम्भावना छ नि। अब सत्तामै दुईपल्ट प्रधानमन्त्री हुने ग्रह त पहिलादेखि भविष्यवाणी पनि गरे, एकचोटि मात्रै हुनुभएको छ, अब के भन्नु खोइ अब भविष्यवाणी।
कसरी छ जनाउनु त उहाँको हुन सक्ने सम्भावना भयो।
अब यस्ता पनि योग उहाँलाई देखिन्छन् अझै पनि।
अनि जनमोर्चाका नेता चित्रबहादुर केसीको कस्तो छ नि,
प्रधानमन्त्री हुनुहुन्न उहाँ, हजुर, सरकारमा सत्तामा आउनु होला।
उहाँ हुनुहुन्न,
उहाँको किचकिच गर्दै कराउँदै यसो भएन है तिमीहरूको भाइ हो, दाजु हो, बहिनी हो, नानी हो भन्दा भन्दै उहाँको समय बित्छ। उहाँले स्वास्थ्यमा ध्यान दिनुपर्छ।
सङ्घीयताको विरोध गर्दै स्वास्थ्यमा ध्यान दिनुपर्छ।
हजुर,
जस्तो अनि राप्रपाका नेता राजेन्द्र लिङ्गदेनको चाहिँ कस्तो छ नि?
राजेन्द्र लिङ्गदेनको मैले प्रत्यक्ष भेटा छैन, सुनेको हो, फोनमा एक दुईचोटि जमानामा बोलेको हो। अब उहाँको पनि भावी प्रधानमन्त्री र सत्तामा आउने सम्भावना बलियो छ, किनभने उहाँ प्रधानमन्त्री बन्नुहुन्छ।
राजेन्द्र लिङ्गदेन
जनजाति राई लिम्बू मगरका छोरा देशका प्रधानमन्त्री हुनुपर्छ, तामाङका छोरा प्रधानमन्त्री हुनुपर्छ, चौधारीका छोरा प्रधानमन्त्री हुनुपर्छ। पक्का उनले भ्रष्टाचार गर्दैनन्, पक्का उनले झुट काम गर्दैनन्, झुटहरू ठगहरूलाई ठेगान लाउन सक्छन् राजेन्द्र लिङ्गदेनले।
ऊर्जा मन्त्री हुँदाखेरि त उहाँमाथि पनि प्रश्न चिन्ह उठ्या हो नि फेरि।
के के भयो पहिला प्रश्न जस्तो तपाईँ म हामी सबैमा प्रश्न उठाइरहेछन्, मैले न के गरेको छु, मलाई उठाइरहेछ, हजुरलाई उठाइरहेछन्, उहाँ बहिनीलाई उठाइरहेछन्।
जस्तो अनि त्यसपछि राप्रपा नेपालका नेता कमल थापाको चाहिँ कस्तो छ नि? अहिले पछिल्लो समय उहाँ राजातिर पनि लाग्नुभयो।
कमल थापाको पनि अब राजनीतिमा उहाँ बिचमा किन बौलाउनु भयो, किन त्यसरी बोल्नुभयो त्यो थाहा भएन, उहाँले जान्नुहोस्। तर उहाँको योग राम्रै छ, फेरि राजनीतिमा आउन सक्नुहुन्छ।
कमल थापा 82 साल उहाँको ठिकै रहन्छ।
हजुर, रहन्छ, राम्रै छ। उहाँलाई पनि जोडी महिना हो, जोडी समय हो, मैले भविष्यवाणी हेरिसकेको मान्छे हो, उहाँको राम्रो छ।
त्यस्तै गरी अब राजसभाका सभापति अहिले उहाँ पक्राउ हुनुहुन्छ रवि लामिछानेको चाहिँ के छ 82 साल?
82 होइन 81देखि नै जेल पर्ने सुरु, जेल परिसकेकै हो। त्यस कारणले काण्ड मुद्दा झमेलाहरू आउँछन् भनेकै हो, मङ्सिरभन्दा अगाडि यिनी समातिन्छन् भनेर बोलेकै हो म तपाईँहरूसँग। त्यो त्यसैमा निरन्तर अनुसन्धानमा थिएँ। अस्ति भर्खरै के हो पूर्वपक्षमा राखे उनले आफै म पाउँ फिर्ता, त्यो मेरो धरौटी फिर्ता होस् भनेर आफूले एप्लाई गरेको कुरामा रिप्लाई पाएँ। रिप्लाई पाएर उहाँ छन् 90 वर्ष पुरानो अरे, रवि मात्रै मान्छे रहेछन्, अरू जेलमा पर्ने जेलरहरू कोही पनि मान्छे होइन रहेछन्। भगवान्लाई उहाँ अलिकति भर्खरको नयाँ ठाउँमा राखिदिनु होला, त्यही हो, उहाँका दिन छैनन्, आउँदैनन्, फर्किँदैनन्।
आउँदैन। त्यस्तै तपाईँको अहिलेका चर्चित मेयर काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाहको चाहिँ के छ?
हजुर हजुर हजुर, बालेन्द्र शाहको पनि भावी प्रधानमन्त्री बन्ने ग्रह हुन्, आएको जस्तो देखिन्छ। अलिकति मुद्दा मामला र झमेलाहरूतिर जान्छन्।
भइरह
अस्ति 81 भन्दा 82 बालेन्द्र शाहलाई राम्रो छैन।
राम्रो छैन, अलिअलि विवादमा पनि तानिराख्नु भएको छ।
हजुर, होइन, विवादमा जाने मुद्दा मामला धन्नै धन्नै पक्राउ पुर्जीहरू जस्ता पर्न सक्ने या अनुसन्धानको घेरामा रहन सक्ने हुन सक्छ है, त्यति है मैले देखेको। फेरि म अरू जान्दिनँ, मैले भेटा पनि छैन। त्यो अनुहार हेर्दा उहाँ कालो चस्मा, कालै लुगा, कालै चिज, अलिकति घमण्डीपन, जनतालाई साथ नदिएको जस्तो, अलिकति उहाँले जसलाई विश्वास गर्नुभएको छ त्यो मान्छेबाट उहाँले धोका पाउनुहुन्छ।
त्यसो भए बालेनको 82 साल त्यति शुभ छैन
हजुर, झमेलाहरू आउन सक्छ। उहाँले सचेत गर्ने।
82मा।
उहाँ एक नम्बर घमण्डी हो, उहाँ एक नम्बर घमण्डी हो।
81को अन्तिमतिर उहाँ अलि विवादमा बढी तानिनु भएको छ।
उहाँ के के गर्नुभयो थाहा छैन, उहाँले मलाई थाहा छ एउटा कुरो, उहाँले भत्काउनु मात्रै भयो। बालेन्द्रभन्दा अगाडि आएका के अरे मेयरले बनाइराखेका संरचना उहाँले ग्याम ग्यामती भत्काइदिनु भयो। अब त्यहाँ करोडौँ इँटाहरूको मूल्य कति हुन्छ, कति रुपियाँ गोटा थोत्रा इँटा पनि बिक्री हुँदा रहेछन्, कति रुपियाँ गोटा कति समय, त्यो हिसाब किताब कसैले भएन, डाटा केही पनि भएन।
तपाईँले त ठ्याक्कै एमालेका नेताहरू बोल्ने भाषा बोल्नुभयो नि।
पुराना पक्नु न, ए मेरो भाषा त्यही हो, म त यहाँ हेराउनेलाई त्यही भन्छु। बिल्डिङ भत्काए, इँटा थियो, ढुङ्गा थियो, सामान थियो, के भयो त ती सामानहरू? त्यस कारणले मैले अर्थ यहीँ भन्छु। अब के को एमालेका नेता न माओवादीका, उनले भनेकै कुरा पनि त्यही होला, सत्य तथ्य उहाँले बोल्नुभएको, मैले पनि त्यही बोलेको हो। र उहाँले टुकुचा गर्नुभयो, त्यो भएन, भत्काउने मात्रै भयो, बनाउने भएन, अलिकति खोलो, उहाँले मात्रै देख्नुभयो टुकुचा, टुकुचाको महत्त्व उहाँलाई थाहा छ?
माताजी नभत्काइकन कसरी विकास हुन्छ? भत्काउनलाई भत्काएर नै विकास हुने हो होइन र?
भत्काएर उहाँले बनाउनु भयो।
किन बनाएन? रोड चिल्ला कति रोड छ, न्यु रोडमा जानुहोस् त।
उहाँले गर्भवती सुत्केरी महिलालाई कसरी निकाल्नु भएको छ त्यो म बिर्सिन्न। त्यो सुत्केरी महिलालाई मैले ग्यास किनिदिएको, चामलको बोरा दिएको, धरधरी सरापेका छन्। आज कतिपय गाउँ फर्किए, कोही झापा गए, कोही तराईतिर गए, कोही पश्चिम फर्के, बस्ने भाँडो खोसिदिनु भयो। म यति हो, बालेन्द्र शाहले काम गरेको रविभन्दा केही राम्रो हो, राम्रै हो, माथिल्लै लेभल दिउँ, 25% हो, धेरै होइन।
त्यसो भए विद्यासुन्दर यहाँभन्दा अघिल्ला मेयर विद्यासुन्दर शाक्य भन्दा बालेन खराब हुन्?
हर्क जति पनि काम गरेको छैन हौ, हर्क साम्पाङ जति पनि काम गरेको छैन, राजधानी भएर केन्द्र भएर बालेनले गरेको। एयरपोर्ट र ती यसो वरिपरि सफा भएर हुन्छ त्यो त त्यो बालेन्द्रभन्दा अगाडिका मेयर के अरे उहाँले बनाएको थियो त्यो बोट बिरुवा उहाँले नै सफा सुग्घर विद्यासुन्दर शाक्य भन्थे, हामी पनि हिँड्थ्यौँ।
विद्यासुन्दर शाक्य
ऊ त्यो गङ्गाबुको बाटो हेर्नु, हेरि नसक्नु
त्यहाँको बोर्ड बिरुवाहरू त सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि त्यति बेला चाहिँ यहाँ तपाईँको सार्क सम्मेलन भइरहेको थियो, त्यति बेला लगाएका बोट बिरुवाहरू हुन् क्या तिनीहरू।
जे होस् ऊ बेला अब उनले लगाएको भन्छ नि बाटोमा बालेन्द्र दुईचोटि मेयर भइराख्दा 2 वर्षमा त्यो बाटो चिरियो, खाली भयो। खै त पहिला पनि त्यहीँ फुट्यो थियो, अस्ति पनि फुट्यो, अस्ति पानीको पाइपहरू फुट्यो, अब के लगाएको हो उनले बुझ्दछन् सबै कुरो।
अनि धरान महानगरपालिकाका मेयर हर्क साम्पाङको कस्तो छ 82 साल? उहाँ पनि अहिले विवादमै आइराख्नु भएको छ,
राम्रै छ, ठिकै छ, ठिकै छ। अब आउँछन् जान्छन् उहाँहरू, हामी भने यस्तै हो, हामी बोलिराख्ने मान्छेको टुङ्गो हुँदैन भन्छ नि, त्यो सामान्य हो।
सार्वजनिक मान्छे विवादमा आइराख्नुपर्छ भन्ने हो।
त्यस्तो विवादमा आएर के विवादमा आछन् र?
होइन उहाँ धेरै ठुलो समस्यामा त पर्दैन
त्यस्तो ती राईका छोरा हुन्, राईको छोरा हुन्, खासै तिनले भ्रष्टाचार गर्ने लुटुम खाम भन्ने राई मतुवालीलाई हुँदैन, राई लिम्बू मगर गुरुङ तामाङहरूलाई हुँदैन, यो ग्यारेन्टी दिन्छु म। कसैले भ्रष्टाचार गर्यो भने म पत्याउँदिनँ है राई मगर लिम्बूहरूमा चाहिँ। त्यहाँ बाहुन लागेर उसलाई यसो बिगारो भने मात्रै हो, नभए म पत्याउँदिनँ, 1 2 3 पत्याउँदिनँ।
पत्याउनुहुन्न।
तपाईँले कसैलाई त्यो राई मगर लिम्बू तामाङले गरो अरे भन्नु, म मुख खुम्च्याएर हिँड्छु, म पत्याउँदिनँ। रियल कुरा हो।
किन त्यस्तो मत?
यो जात अर्काको खाँदैन पनि, लोभ पनि गर्दैन, राम्रै भएर हिँड्छ, इज्जतमै बस्छ। यो जातले अर्को जात बिहा पनि गर्दैन, भरिसक बिग्रेर हिँड्दैन। हाम्रै रहेछ कुहिएको त, जाँड रक्सी खाएको छ, मासु खाएको छ, बियरमा ए नाचेको छ, बियर ल्याएर उफ्रिएको छ बर्थडेमा, सुत्केरीमा त्यत्तिकै उफ्रिएको छ। ए बाबा रे ठाकुर, के के देख्नु पर्यो नि यो आँखाले, यही देख्न जन्म भएछ। अनि बाहुनहरू ब्रह्मज्ञान ब्रह्म त्यो अलिकति संस्कारमा बस्नुपर्छ भन्छ, बाहुनहरू कपाल छोडेका छन्, काटेका छन्, उखेलिया छन्, यहाँ छेडिया छन्, यहाँ छोडिया छन्। देब्रे नाक छेड्ने अर्थ यी के हो, नाक कान घाँटी त्यो छैन, सिन्दुर पोते चुरा छैन। औ त्यहाँ आए राईहरू लिम्बूहरू भनेर मजाले लगाएको हुन्छ, गरगहना पनि हुन्छ, सोध्नै पर्दैन। अनि के आफ्नो काजक्रिया पनि राम्रै गर्छन्, भक्ति दान दक्षिणा पनि गर्छन् गुरुहरूलाई। यहाँ त बाहुनले यसो एउटा चाहिँ के भन्छ त्यो पूजा लायो भने भेटी कति भयो गयो नि, राम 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 भन्छ।
ल अन्तिममा मैले सोधेँ, अहिले तपाईँले भनेको ल एकैछिन पाउँदैछु, ब्याट्री लिएर आउँछ त पछाडि नानी।
अस्ति त्यो एउटा नि एकछिन पर्खनु न, एउटा बिचराले व्रतबन्ध गरेर छ एकजना कसको छोराको, सुन्नु है दाजु, अनि त्यो व्रतबन्ध गरे।
कस्तो रहन्छ 82 साल पूर्व राजा ज्ञानेन्द्र शाहको?
अब म त पूर्व भन्दिनँ, किनभने राजा माता गुरु बुवा आमाहरू बाउ आमाहरू कहिले पूर्व हुँदैन। त्यो चाहिँ तपाईँ पत्रकार भएर गणतन्त्रको उस भएर त्यो बोल्नुभयो, त्यो ठिक छ, तपाईँको आफ्नो रुल्स फलो गर्नुभयो। म चाहिँ आफ्नो बाउ राजाहरूलाई मैले त्यही पढेको छु, त्यही बुझेँ। राजाको 82 साल राम्रै हुन्छ
राम्रै हुन्छ।
हजुर, किनभने उहाँ 79 वर्ष।
अनि त्यसै गरी अब तपाईँको चाहिँ राजा फर्काउनु पर्छ भनेर चाहिँ चैतको 15 गते ठुलो आन्दोलन भयो, त्यसका जनकमान्डर तोकिए, नवराज सुवेदी संयोजक र त्यो आन्दोलनको जनकमान्डर चाहिँ दुर्गा प्रसाई तोकिनुभयो र उहाँ चाहिँ त्यो आन्दोलनबाट केही हाताहात मान्छेहरू भइसकेपछि घाइते भए, दुईजना मान्छे मरे, त्यसपछि उहाँ फरार भएर भारत पुग्नुभयो।
हजुर हजुर
अहिले उहाँ पक्राउ गरेर नेपाल प्रहरीले नेपाल ल्याएको छ। के छ 82 साल दुर्गा प्रसाईको?
राम्रो छैन, के हुनु, अराजक मान्छे फुर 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 गरेर उँभो लाग्ने फुर्किने मान्छेहरू।
राम्रो छैन
अब मै फुर्किएँ, मेरो हाइफाई छ, मेरो फ्यान फलोवर छ भनेर त कहिले खै म त जस्ता हो तस्तै छु, म बोल्ने मात्रै कडा हो मेरो, म कहीँ जान, म कुनै आन्दोलनमा छैन, म कुनै सङ्घ संस्थामा छैन। अब त्यो त्यसरी पुलिस मार्नेमा त सिधै आउनु भएको छ क्या, त्यो जसले पनि बुझ्छ, सायद आफ्नै बाउ भए पनि म भन्छु।
भनेपछि तिनकुने काण्डमा दुर्गा प्रसाई दोषी हुन् भन्न खोजे तपाईँले?
उहाँले त्यो प्रहरीले उहाँले त्यो व्यवहार नगरेको भए प्रहरीले त्यो गर्ने नै थियो, रियल कुरा है।
जस्तो आओ आओ किचौँला जस्तो गरेर गएको कुरा चाहिँ भन्नुभएको।
त्यो त नचाहिँदो कुरा हजुर, कुरा नगरौँ, किनभने जति कुराहरू त्यति अराजक तत्त्वहरू बढी उफ्रिने माहौल हुन्छ र उहाँका ग्रह चाहिँ बिग्रेकै हुन्। जति राम्रो राजयोग हो
लाइन तपाईँहरूको एउटा होइन, तपाईँ पनि राजा चाहनुहुन्छ, उहाँ पनि राजा चाहनुहुन्छ,
उहाँ स्वार्थ तरिकाले राजा आउँछ भन्नुहुन्छ, हामी निस्वार्थ रूपमा म बच्चैदेखि पहिल्यैदेखि बोल्दैछु, म राजा हुँदा जन्मेकी हुँ, राजा हुँदै मर्छु, मलाई त्यति थाहा छ, मैले जानेको।
तपाईँको आफ्नो भविष्यवाणी। ल तपाईँकै सोधौँ म, चर्चित माता सविता आचार्यको चाहिँ कस्तो छ 82 साल? तपाईँ विवादमा आउनुहुन्छ कि समग्रमा सामान्य रहनुहुन्छ कि
अब चर्चितमा म विवादमा कहिले आएको छु र? मलाई कहिले कहाँ कहाँ झमेला देख्नु भएको छ र?
होइन, नआए पनि आउनुहुन्छ कि भनेको?
कसैले मलाई गाली, मेरो त नाम हो, मेरो ठुलो नाम रहेछ, म निकै चर्चित रहेछु, राजाभन्दा ठुलो रहेछु, प्रधानमन्त्रीभन्दा ठुलो रहेछु, म रैती हो हुन त, मेरो हाइफाई छ, मान्छेले गाली गरे पनि मेरै नाम सम्झिन्छन्, मलाई आशीर्वाद दिइरहेका छन्, राम्रो छ, राम्रै हुन्छ मेरो। म 82 सालमा विदेश जान्छु होला सायद, भविष्यवाणी गरेको, कतिर जान्छु हजुर
तपाईँ आफू आफ्नो भविष्यवाणी आफै गर्दा 82 सालमा विदेश भ्रमण गर्ने सम्भावना छ।
हजुर, एक दुईवटा देश जान सक्छु,
अनि तपाईँको अब म चर्चित चर्चित व्यक्तिको मात्र नाम लिँदैछु है, नेपालमा भएका चर्चित व्यक्तित्वहरूको नाम लिँदैछु।
राम्रै छ मेरो। अब हेर्ने मान्छे हेर्ने भनेको आउँछन् जान्छन्। हजुर
जस्तो अहिले छोटो समयमा पहिला अब राजाको भयङ्कर विरोध गरे पनि राजा सम्भावना छैन, राजाका खलकहरूले धेरै काम बिगारेका छन्, पारस भनेको अन्तर्राष्ट्रिय मुद्दा लागेका मान्छे हो, राजा भनेको चाहिँ यस्तो चाहिँ उहाँले त मूर्ति चोरै हो, मूर्ति तस्कर नै हो भनेर चाहिँ पहिला चर्चामा आउनुभयो एउटा युवा ज्ञानबहादुर शाही, जुम्लाको सांसद, अहिले उर्फ ज्ञानेन्द्र शाही भनेर भन्छन् आफूलाई, नाम राजासँग जोड्न खोज्छन्, तर ज्ञानबहादुर शाही हो उहाँको नाम। उहाँ पनि चर्चाको विषय नै हो, राप्रपाको प्रवक्ता पनि हो उहाँ चाहिँ। उहाँको 82 साल कस्तो रहन्छ?
ठिकै छ। अब ज्ञानेन्द्र साई मैले भेटेको छैन, त्यो फेसबुकमा कनेक्सन हुनुहुन्छ, कहिलेकाहीँ फोन पनि गर्नुहुन्छ, यस्तो यस्तो छ है हजुर, यसो छ भनिदिने गर्छु। अब मैले हेरेर उहाँ सांसद हुनुभएको पनि होइन, मैले उहाँलाई ऊ पनि होइन, तर मलाई के थाहा थियो भने 2075 सालमा चाहिँ त्यो रवि लामिछाने जेलमा हुँदा त्यहाँ के हानेर कुटाकुट के भएको थियो नि, घाउ पनि भएको थियो ज्ञानेन्द्र साईलाई। त्यतिखेर मलाई के के टेलिभिजन आएर इन्टरभ्यू सोद्धाखेरि ज्ञानेन्द्र साईको राम्रो चाहिँ मान्छे बहादुरी हुन्, यिनलाई कसैले सक्दैन, यिनको केही मृत्यु त्यस्तो अहिले केही पनि छैन, तर चोटपटक दुर्घटनाको समय छ भनेको थियो। त्यसको भएको 3 दिनपछि इन्टरभ्यू दिनु परेको थियो क्या। मैले त्यो सम्झेँ है, अब उहाँले कतिको मिस गर्नुभएको छ। अब उहाँ एउटा गाउँको छोरो, गरिबको छोरो, खासै त्यत्रो हाइफाईको पक्कै होइन। उहाँको व्यक्तिगत रूपमा म जान्न, व्यक्तिगत पनि त्यति खराबी नहोला नि, जेसुकै गर्नुहोस्, उहाँले हल्ला फिजाएर नराम्रो काम गरेर ठगी ठगाउ गरेको भनेर केही पनि छैन। अब बोल्ने ट्युनिङमा अङ्ग्रेजी मलाई पनि आउँदैन, बोल्न आएन होला, प्रयास गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। धेरै पढ्नु भएन, मैले यो पढेको भनिदिनु भयो होला, त्यो पनि आफ्नो ठाउँमा छ। तर मानव भइसकेपछि साँचो बोलेको भए अझ राम्रो हुन्थ्यो, मान्छेले पत्याउने थिए भन्ने कुरा हो। तर ज्ञानेन्द्र साईको खरो स्वभाव अनि निस्वार्थ देशभक्त र त्यो लगाव देख्दाखेरि प्रभावित छु म चाहिँ।
प्रभावित हुनुहुन्छ। जस्तो ज्ञानेन्द्र शाहकै कुरा गर्दाखेरि उहाँ तपाईँले पनि यहाँनिर स्वीकार्नुभयो उहाँले झुटो बढी बोल्नुहुन्छ भनेर, धेरै पढेको भन्नुभयो पहिला, उहाँ आखिर चाहिँ पढेको रहन्छ।
म ज्ञानेन्द्र साईले हजुर इन्जिनियर के भन्नुभयो, हतियारको के भन्नुभयो,
अनि इन्डियन सेनाको चाहिँ हतियार चाहिँ के अरे अडिट गर्ने कुरा पनि उहाँले गर्नुभएको थियो, आखिर त्यो पनि सबै कुरा अनावश्यक रहेछ। त्यसपछि आएर भर्खर मात्र अस्ति तपाईँको चाहिँ यो जो कुलमानलाई निकाल्यो सरकारले बर्खास्ती गर्दाखेरि माओवादीले चाहिँ यो के र भन्दाखेरि कुलमान र त्यसपछि चाहिँ टिआरसी विधेयकसँग साटासाट गर्यो भनेर भन्नुभयो, त्यहाँनिर पनि फेल खायो।
पक्कै होइन, त्यो होइन उहाँको।
अनि अर्को कुरा चाहिँ तपाईँको हिजो मात्र उहाँले अस्ति यो तिनकुने काण्डमा के झुटा बोल्नुभयो भन्दाखेरि माओवादी कार्यकर्ताले चाहिँ आगो लगायो त्यहाँ भन्नुभयो, तर माओवादीका कार्यकर्ताले उहाँले आगो लगाएको पछिल्लो दिन नै प्रहरीले के गर्यो भन्दाखेरि त्यहाँबाट फुटेज ल्यायो, राजाको दुईवटा फोटो, रानी र राजाको फोटो छातीमा टाँसेको मान्छेले यसरी आगो लगाएर प्रष्ट रूपमा आगो लगाएको, त्यहाँ पनि त्यसमा पनि उहाँले फेल खानुभयो। यसरी किन झुटा बोल्नु छ? झुटा बोल्नुको कारण चाहिँ के हुनसक्छ?
अब राजनीति कुरा हो, राजनीति भनेको झुटै हुन्छ।
होइन, राजनीति पनि त झुटा नबोलिकन राजनीति गर्न सकिन्छ नि,
दुई चार कुरा होइन नबोल्ने छ नि त कति राम्रो। माधव नेपालले कहिले झुटो बोलेको छैन है, कहिले है जिन्दगी है।
बोले छैन।
म अरू नेता होइन, माधव नेपालले झुटो बोलेको देख्दिनँ म। हुन त अहिले मेरो भेट
इभन तपाईँको देउबा समेतलाई कुरा गरौँ, देउबाले पनि मैले खासै भने राजनीतिमा त्यति बेइमानी गर्दैन, उनी लोभी होला आफ्नो ठाउँमा छ,
जे गर्नुहोस्, हामी अहिले कुनै नेताको सपोर्ट नगरौँ न। अब ज्ञानेन्द्र साईको त्यही त, अब त्यसरी बोल्न नहुने कुरा थियो।
तर झुटा बोल्ने नबोल्नेको कुरा के
अब माओवादी भन्दा नि त्यहाँ त रासपाका चोरहरू पनि गएका रहेछन्, चोरेर रासपाका ठुल्ठुला डक्टर भइसकेका।
होइन, त्यहाँ त बगाइ त छ नि माताजी, तपाईँको राजाको फोटो टाँसेकाहरू, राजाको भेस्ट लगाएकाहरूले आगो लगाएको प्रष्ट रूपमा छ नि।
त्यो त अब गरे त केटाहरू गए त राजाले खटाएको होइन, त्यो कसले अराएको हो फेरि मलाई
होइन, हामीले लगातार इन्टरभ्यू लगेका मान्छे, राजाको पक्षमा इन्टरभ्यू लगेको मान्छे नै त्यहाँ गएको छन्, हामीले पनि चिनेको मान्छे हुन्, भनेपछि यसरी झुटा बोल्न त भएन नि।
तर यो बडो अचम्म छ, त्यो पनि हो। अर्को कुरा चाहिँ दुर्गा प्रसाईले चाहिँ अघिल्लो दिन नै शहीद बन्नलाई चाहिँ 100 जना कि 200 जना भइसके, अरू कति छन् आओ आओ भन्नुभयो कि। अनि त्यो कुरा आएपछि भोलि नेपाल त सरकार तरै तरै भयो, आत्तियो होइन। अब राजाको अगाडिको माहौल देखेको थियो, त्यसपछि अब उनको आफ्नो सुरक्षाकर्मीले आफ्नो दायित्व पुरा गरे है।
सुरक्षा दिन त नेपाल सरकारको दायित्व हो फेरि।
यस्तो आन्दोलनमा म गएको छैन हेर्नुहोस् होइन, यो आन्दोलन भनिसक्दा मर्ने कि मार्ने नै हुन्छ। आन्दोलन राम्रो होइन, नामै सुन्दा आन्दोलन भनेको छ, त्यहाँ ढुङ्गामुढा पनि चल्छ, त्यहाँ गोली पनि चल्छ, त्यहाँ नाङ्गो भङ्गो अङ्गभङ्ग पनि हुन्छ होइन, हो नि, हुँदैन भनेर सर्वङ्गै सोच्ने चाहिँ अस्ति राजाको 25 गते अथवा राजाको सवारीमा त्यो भएन, केही भएन। त्यति बेला हो तपाईँले गर्ने, ए तिमी पनि थियौ सँगै, तिम्रो हो कि भन्ने। राजा नभएको, राजाको नामै जोड्न नपर्ने स्थितिमा राजालाई जोडेर बदनाम गरेको देखेर म रोएँ हजुर, असाध्यै मन दुख्यो, तर केही फरक भएको छैन, केही बितेको छैन।
अनि माताजी, जस्तो अब अहिले अर्को व्यक्तिको नाम लिन्छु मैले, जस्तो चर्चित मेयरहरूमध्ये बालेनको नाम लगे, हर्क साम्पाङको नाम लगे, अहिले महिला नेतृत्व, महिला मेयर, उहाँको चाहिँ बेला बेला विवाद पनि आइरहनुहुन्छ। नेपालका पूर्व प्रधानमन्त्री प्रचण्डसँग उहाँको नाम जोडिन्छ, उहाँको छोरी भएको कारणले गर्दाखेरि। साँच्चीकै रेणु दाहाल चाहिँ प्रचण्डको छोरी भएकै कारणले चाहिँ चितवनमा विकास भएको हो अथवा उहाँको कार्यक्षमताले गर्दा उहाँ चितवनमा विकास भएको हो? रेणु दाहालको 82 साल कस्तो रहन्छ?
कसैको छोरी हुँदैमा, कसैको दिदी हुँदैमा, कसैको बहिनी हुँदैमा उसकै थ्रुबाट उसकै माध्यमद्वारा भन्ने हुँदैन। मेरा बहिनी किन भविष्यवाणी गर्ने छैनन्, मेरा अरू मेरा भाइ किन छैन, कोही सरकारी जारी कोही के किन, त्यो हुँदैन है। मेरो बुवा राजनीति गर्ने अर्कै, म किन मलाई राजनीति मन पर्दैन त? पहिला मेरो बुवा राजनीति गर्नु थियो नि गाउँमा, अब ठुटे राजनीति भनौँ न, बुढो भइसक्नु। त्यस कारणले मैले भने प्रचण्डको छोरी रेणु दाहाल राम्रो काम गर्नुभएको छ। म पार्टीमा आस्था गर्दिनँ, म कुनै पार्टीको भक्त होइन, म रेणु दाहालको चाहिँ भक्त नै हो। रेणु दाहालको बोलेको पनि छु, मलाई उहाँले मन पराउनुहुन्न, मलाई उहाँहरूले पत्याउनुहुन्न, उहाँहरू माओवादी हो, नपत्याउनुहोस्, तर रेणु दाहाल सच्चा हो। अर्को पनि मान्छे छन्, मेयरहरू थुप्रै छन्। मेरो एकजना कनेक्सनमा आएको र उहाँको भविष्यवाणी पनि हेरेको, भावी भोलिको दिनमा भयो भने त्यस्ता मान्छेहरू प्रधानमन्त्री पनि हुन बेर छैन। ऋषि धमलाले पटक पटक इन्टरभ्यू लिएको। गण्डकी थापा हुनुहुन्छ, मेरो साथी हो, आदरणीय दिदी हो उमेरले, उहाँ चाहिँ बागलुङको हुनुहुन्छ, बागलुङको के ठाउँको हो, राम्रो काम गर्नुभएको छ है उहाँले। उहाँको मात्रै खालि रेणु मेयर यो बालेन्द्र मात्रै होइन, मेयरहरू कति छन्? 14, 15, 18 जना नेपालभरि मेयर छन् लेडिजहरू, केटाहरू अझ धेरै 50-50 50-50 भन्ने थियो। अरू महिलाले पनि सक्रिय राजनीतिमा लागेका छन्। अनि खालि यही रेणुको, खालि यही बालेनको, यी दुईटा मात्रै, यी तिनवटा मात्रै हुन् त मेयरहरू, के अरूले चलाएका छैनन्?
त्यसो भए अनि स्वतन्त्र अर्को ठिक छ माताजी, ठिक छ, ठिक छ, त्यो विषयमा चाहिँ पछि गरौँला,
विकट ठाउँमा मेयर छैनन्, विकट ठाउँमा राजनीति गरेका छैनन्। त्यहाँ हेर्नु न पहिरोमा खटिएको छ त्यो गण्डकी थापा, नामै गण्डकी क्या, फेसबुकमा सर्च गर्नु होइन, उहाँको नामै राखिदिनु होला, उहाँ सिधै यो कुरा नबिर्सिनु। खालि ऊ खालि प्रचण्डको छोरी, प्रचण्डको बुहारी, प्रचण्डको छोरा। अब आफ्ना छोरा नेता छोरा बिग्रेर ताल्न छैन, भ्रष्ट भए, मारे, घरैमा मरे, अनुसन्धान भएन। अब राजाको दरबारमा अनुसन्धान हुनु भइसक्यो त, गोली चौलो भित्र भएको हो एउटा दिपेन्द्रद्वारा हुनु।
त्यो प्रसङ्ग ठिक छ, त्यो प्रसङ्ग नजाउँ न।
अब हेर्नु न, पख्नु न एकछिन। अनि आफ्ना छोरा चाहिँ के भएको थाहा हुँदैन, राजाको छोरालाई चुप लागेर बसेका, चुप लागेर के को पख्नु न, पख्नु न हो, मलाई थाहा छैन यो कुरो, यो कुरो केही षड्यन्त्र होइन।
त्यो त कालगतिले मरिहाल्छ नि भने, त्यो कसैको परिवारसँग मरेको कालगतिले मरेको कुरासँग नजाउँ न। दरबारभित्र चाहिँ जस्तो षड्यन्त्र गरेर मर्या हुन् र।
दरबारमा ऊ त्यहाँ सेक्युरिटी छ, ऊ त्यहाँ सेक्युरिटी छ, विशाल छ, राजा भएको कन्ट्री। त्यहाँ ऊ राजाका वीरेन्द्र सरकारका र धीरेन्द्र सरकारका छोरीहरू, वीरेन्द्र सरकारको छोरीहरू, ज्ञानेन्द्र सरकारका छोरी, छोराछोरी बुहारीहरू सबैजना जो जो हुनुहुन्छ ससुरालीपट्टि होइन, त्यहाँ घरभित्र घटना भएको दिपेन्द्रबाट।
त्यसो भए हामी अन्तिमतिर आउँदैछौँ। गोपाल हमालको 82 साल कस्तो रहन्छ? गोपाल हमाल धनगढी उपमहानगरका मेयर थिए।
अनि तपाईँहरू भन्नुहुन्छ यत्रा मेयर छन्, तपाईँहरू पनि मान्छे यो युट्युब भन्ने, यो पेज भन्ने, यो पत्रकार भन्ने पनि स्वार्थी हुँदो रहेछन् क्या।
छोड्नु न माता, त्यो कुरा छोडौँ न।
अब हेर्नु न दाइ, त्यो ऋषि नाम के लिइराख्नु होइन, ऋषि धमलाको राष्ट्रिय टिप एकचोटि मलाई फोन गरेको थियो होइन, त्यसपछि म अलिक पछि भने, हुन त त्यतिमै रिजेक्सन गर्दा मन नपरेको हो कि मलाई थाहा भएन, फेक फेक ढोङ्गी ढोङ्गी खरानी घसुवा घसुवा अथवा झुटो झुटो बोल्ने मान्छेलाई लगेर टेलिभिजनमा गुरु आउनु भएको छ, उहाँ धर्म गुरु, सम्झ्नु न, अचम्म है, जनता जान्न चाहन्छन्।
गोपी हमालको कस्तो छ 82 साल? गोपी हमाल जनता जान्न चाहन्छन्।
मलाई लागेको छ नि म जनता जान्न चाहन्छन्को मुख बन्द गरिदिन सक्छु, बुझ्नुभयो? मसँग छ क्षमता। अब तपाईँले अहिले भन्नुभयो हाम्रो मेयर के अरे गोपाल हमाल, उहाँ राम्रो मान्छे, गोपी हमाल गोपाल हमाल एउटै होला, उहाँ बिरामी भएर शीघ्र स्वास्थ्य लाभको कामना गर्छु, राम्रो मान्छे।
गोपाल हमाल, गोपी हमाल, गोपी हमाल
अब उहाँ प्रधानमन्त्री नै बन्छु भन्ने त देखिँदैन, भए मन्त्री सांसद यस्तै हो र, तर स्वास्थ्य लाभको उहाँलाई शुभकामना।
देखिँदैन।
अब दुर्घटना परिघटना भोलि हुने कुरा अकाल घटना म जान्दिनँ, हेर्नुहोस् मैले प्रत्यक्ष कोही भेटेको छैन, ऊ पर भेटेकालाई तपाईँलाई पो भन्न सक्छु त, कालो लुगा नलाउने दाजु, जनै नछोड्नु है दाइ, टुप्पी पालिराख्नु छ, एउटा केही बोकेर हिँड्नु है गोजीमा, ए बहिनी कपाल नछोड्नु है, कपडा यो भन्न सक्छु म, सबैको ठेका लिन्न हजुर। 10 वर्ष अगाडि हेराएर मलाई पुगेन भन्नु पर्दैन कसैले, 10 वर्ष अगाडि आजभन्दा अगाडिको सबै पुग्यो अनि भोलिको पुग्दैन भने मेरो गल्ती होइन नि त, कर्म गर्दै जाऊ न राम्रो।
त्यसो भए अब समग्रमा माताजीको निचोडमा 82 साल चाहिँ 81 भन्दा राम्रो रहन्छ, जनताहरूले चाहिँ त्रासमा बस्न पर्दैन भन्नुहुन्छ,
हजुर, राजनीतिक उपद्रव सुन्नु न, त्रास त छ नै, तर बाढी पहिरोको त्रास हुन्छ नि, त्यो भूकम्प 9 रेक्टरको के के छ त्यो होइन, नआत्तिनु।
राजनीतिक हिसाबले त्रास छ।
राजनीतिक हिसाबले त्रास त त्रै त्रै छ, उथलपुथल छ, बाहिरी हस्तक्षेप हुन्छ। यो 79 सालदेखि परेको कुरा छ, बोलेकै छु, तर यो 82 साल जोडी साल हो। हस्तक्षेप किन हुन्छ भने अहिले अस्तव्यस्त छ, अस्थिर छ, स्थिर बनाइदिने कोसिस हुन्छ।
82 साल।
हजुर, जोड्ने समय।
हस्, समय दिनुभयो तपाईँलाई, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। अगाडिको भिडियोमा लाइन गयो, लाइट भएन,